नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण राजनीतिक सवालमा छलफल गर्नेछौँ। दर्शकवृन्द, नेपालको इतिहासमै सबैभन्दा सशक्त र प्रभावकारी मानिएको र ठानिएको एउटा नेपाली कम्युनिस्ट ठुला शक्तिहरू बिचमा एकता भएपछि अहिले यो सरकारले कस्तो खालको नीति तथा कार्यक्रम ल्याउलान् भन्ने सबैको चासो छ। खास गरेर नीति तथा कार्यक्रमले कति जनचासोको विषयलाई समेट्न सक्यो, जनभावनालाई समेट्न सक्यो र वास्तवमा यो कम्युनिस्ट सरकारले कस्तो खालको नीति तथा कार्यक्रम ल्यायो भन्ने सन्दर्भमा सबैको टीका टिप्पणी चासो छँदैछ। तथापि प्रतिपक्षी दलहरूले भने यो एउटा घोषणापत्रको पुलिन्दा मात्रै भएको र एउटा निबन्ध जस्तो मात्रै भएको भन्ने हिसाबले टीका टिप्पणी पनि गरिरहेका छन्। खासमा यो नीति तथा कार्यक्रम र कम्युनिस्ट सरकारले अब ल्याउने बजेट कस्तो होला भन्ने सन्दर्भमा आज हामी छलफल पनि गर्नेछौँ, विश्लेषण पनि गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, केन्द्रीय सदस्य विष्णु रिजाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरू अहिले इतिहासमा एउटा विरलै प्राप्त हुने यो अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ। सामान्यतः यो सम्भवतः भोलि होला नहोला, आज यो प्राप्त भएको छ। तपाईँहरूले नीति तथा कार्यक्रम पनि ल्याइसक्नु भएको छ।
हजुर,
यो नीति तथा कार्यक्रमलाई हेरेर प्रतिपक्षीहरूले एउटा खालको टिप्पणी पनि गरिसकेका छन् कि खास गरेर यो एउटा घोषणापत्रको पुलिन्दा मात्रै हो, यो यसको कार्यान्वयन प्रक्रिया खास त्यति प्रभावकारी हुँदैन भन्ने ढङ्गले जुन ढङ्गले भनिरहँदाखेरि अब यही आधारमा बजेट आउनेछ होइन, जनभावना अनुसारको आएन कि क्या हो भन्ने हिसाबले बुझ्ने कि यसलाई कसरी बुझ्ने?
होइन, यसलाई त्यस रूपमा बुझ्नु पर्दैन, किनभने हामीले निर्वाचनमा जे घोषणापत्र लिएर गएका थियौँ हामीले त्यही घोषणापत्रलाई नै आधार बनाउने हो। बरु प्रतिपक्षी दलको आलोचना के हुनुपर्थ्यो भने घोषणापत्र अनुसार आएन भने बरु आएन भन्ने आलोचना हुनुपर्थ्यो। घोषणापत्र अनुसार त आउँछ नि। कम्युनिस्ट पार्टीहरू मिलेर एउटै चुनावी घोषणापत्र लिएर चुनावमा गए अनि त्यो घोषणापत्र अनुसारको नीति तथा कार्यक्रम आयो भन्दै भने त्यसलाई चाहिँ यो घोषणापत्र जस्तो भयो भन्न भएन। एक दोस्रो कुरा, यो तपाईँले अघि उल्लेख गरे जस्तै यो निबन्ध भन्ने जहाँसम्म प्रसङ्ग छ, नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, त्यसले गर्दा निकै पुरानो बासी शब्दहरू काङ्ग्रेसले प्रयोग गर्छ। यो कुनै नयाँ चिज होइन। उहाँहरूले जुन भन्नुभएको छ यो गलत कुरा हो र हामीले नेपाललाई कसरी समृद्ध बनाउने, कसरी विकसित बनाउने, जनतालाई कसरी सुखी बनाउने भनेर जुन निर्वाचनमा घोषणा गरेका छौँ जनता सामु र जनताले त्यसलाई अनुमोदन गरेका छन्, त्यस आधारमा नीति तथा कार्यक्रम लिएर आएका छौँ। यो एउटा राज्यको गाइडिङ प्रिन्सिपल हो। यस आधारमा सरकारले बजेट ल्याउँछ। अहिले नै नीति कार्यक्रमका आधारमा उहाँहरू धेरै आत्तिन आवश्यक छैन। हामी यसलाई ठोस रूपमा कार्यान्वयनको कार्ययोजना बजेट मार्फत ल्याउँछौँ। जेठ 15 गते संविधानले बजेट घोषणाको मिति निर्धारण गरेको छ र जेठ 15 पछि यस्ता छलफलहरू अझ बढी उपयोगी हुन्छ।
तर यो जुन ढङ्गले तपाईँहरूले भन्नुभएको छ यो नीति तथा कार्यक्रमहरू खास गरेर यो सरकार बनिसकेपछि पहिलोचोटि नीति तथा कार्यक्रम सार्वजनिक गरेर भएको हो या अन्यथा के हो कि खास गरेर एक वर्षको लागि भन्दा पनि यो नीति तथा कार्यक्रम चाहिँ वास्तवमा 5 वर्ष 10 वर्षको लागि जस्तो भयो क्या।
यो ठिक, यो चाहिँ यो होइन, यो हाम्रो यही नै हाम्रो समस्या छ। हामीले छोटो अवधिको सपना मात्र देख्यौँ। हामीले 6 महिनामा सरकारमा रहन्छु, 1 वर्षमा सरकारमा रहन्छु, 1 वर्षमा के गर्ने भन्ने विषयमा मात्रै धेरै लामो समयसम्म सोच्यौँ। अहिले कमसेकम यो कम्युनिस्ट सरकार 5 वर्षका लागि जनादेश प्राप्त छ। एउटै पार्टी भएपछि यसको राजनीतिक भविष्यका बारेमा कुनै शङ्का बाँकी रहेन। जहाँसम्म 5 वर्ष 10 वर्षको प्रश्न छ, यदि 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्षको पनि सपना देख्ने होइन भने कसरी हाम्रो नेतृत्व दूरदर्शी हुन सक्छ, कसरी मुलुकलाई विकसित बनाउन सकिन्छ? एक वर्षमा त नियमित कर्मचारीलाई तलब खुवाउने आदि इत्यादि सभा सम्मेलन गोष्ठी गर्ने यस्ता यस्ता कार्यक्रम त जहिले पनि भएकै छन्। केही ठुला आयोजनाहरू, केही ठुला परियोजनाहरू जो सकिँदैनन् 1 वर्षमा, 2 वर्षमा, 3 वर्ष, 4 वर्ष, 5 वर्षमा सकिँदैन। र जस्तो प्रति व्यक्ति आय दोब्बर गर्ने कुरा के 1 वर्षमा 2 वर्षमा सम्भव छ? एउटा राष्ट्रिय लक्ष्य हो त्यो। र म फेरि दोहोऱ्याउन चाहन्छु, मैले पहिला पनि भन्ने गरेको छु, यो वर्षको नीति तथा कार्यक्रम तथा बजेट भनेको कम्युनिस्ट सरकारको आधार बजेट हो, आधार नीति तथा कार्यक्रम हो। 5 वर्षमा हामी के गर्छौँ भन्ने कुराको प्रतिबिम्ब यो नीति कार्यक्रम तथा घोषणा बजेटले दिन अनिवार्य छ।
तर हेर्नुहोस् न, हामीसँग एउटा आधारहरू वास्तवमा आर्थिक हिसाबले हेर्ने हो भने, जुन सबै हिसाबले सोच्ने हो भने त यो सबै कार्यक्रमहरू लागू गर्नको लागि त होइन पैसा नै चाहिने हो होइन। त्यो हिसाबले हेर्ने हो भने हेर्नुहोस् न, सामान्यतः हामीसँग आर्थिक हिसाबले चाहिँ श्वेतपत्र जारी हुने पुरै अर्थतन्त्र पुरै खोक्रो छ भन्ने।
डन्डजी, मैले तपाईँको कुरा बुझेँ। म दुईवटा यहाँनिर तपाईँलाई अनुरोध गर्न चाहन्छु। एउटा कुरा, जति पनि विश्वका विकसित देशहरू भएका छन् उनीहरू धनी भएर विकसित भएका होइनन्, उनीहरू विकास गर्दै धनी भएका हुन्। पैसाले विकास रोकिँदैन, मुख्य कुरा सोचको कुरा हो। दोस्रो, जहाँसम्म बजेटको प्रश्न छ, निश्चय पनि नेपाली कङ्ग्रेसको सरकारले आर्थिक अनुशासन विपरीत रकम खर्च गरेर रकमान्तर गरेर राष्ट्रिय ढुकुटी खोक्रो बनाएर गएको थियो। तर त्यो ढुकुटी बिस्तारै अहिले आर्थिक वर्षको अन्त्यसम्म आउँदाखेरि क्रमशः त्यो ढुकुटी भरिँदैछ। अहिले सरकारले नयाँ कडाइ गर्यो, बजेटमा परिमार्जनको व्यवस्था गर्यो, करहरूमा उठाउनुमा कडाइ गर्यो, सबै कारणले चाहिँ ढुकुटीमा केही रकम जम्मा भएको छ। यहाँनिर मेरो मूल चासो के छ भन्दाखेरि हामी कहाँ समस्या तय भएको बजेट पनि पुरा कार्यान्वयन हुँदैन। अहिले तपाईँले बजेट कार्यान्वयनको स्थिति हेर्नुभयो भने मेरो विचारमा यो जेठ 15 गते बजेट प्रस्तुत गर्नुभन्दा अगाडि अर्थमन्त्रीले आर्थिक सर्वेक्षण पेश गर्नुहुन्छ, त्यसमा मोटामोटी हेर्दाखेरि 60-65% भन्दा बढी बजेट कार्यान्वयन हुँदैन होला। कमसेकम यो बजेट त कार्यान्वयन गरौँ हामी। बजेट कार्यान्वयन भएन भने कसरी त्यसले पैसाको फ्लो बढाउँछ नागरिकसम्म, कसरी हाम्रो आर्थिक अवस्थामा त्यसले सुधार ल्याउँछ, कसरी प्रति व्यक्ति आय बढ्छ, बढ्दैन। त्यसले गर्दा बजेट कार्यान्वयन अहिलेको हाम्रो सबभन्दा ठुलो समस्या हो र भएका बजेट मात्रै कार्यान्वयन गर्यो भने हामीले धेरै हदसम्म विकास गर्न सक्छौँ। अहिले समस्या के छ, हामी 10 महिना सुतेर बस्छौँ, हाम्रो संयन्त्र सुतेर बस्छ, हाम्रा ठेक्का प्रक्रियाहरूदेखि सबै कुरा झन्झटिला छन्, अनि आएर जेठमा असारमा हामी विकास गर्छौँ। यो असारे विकास नरोकेसम्म राष्ट्रिय ढुकुटीको दुरुपयोग मात्र हुन्छ, आर्थिक समृद्धिको लक्ष्य पनि हासिल हुँदैन। त्यो कुरालाई ध्यानमा राखेर सरकारले सुरुदेखि नै बजेट ल्याएर यसलाई कडाइका साथ अगाडि जाने नीति बनाइरहेको छ।
त्यही त अहिले यो हिसाबले हेर्ने हो भने हुन त विगतमा पनि बजेट भाषण नीति तथा कार्यक्रमहरू हेर्दाखेरि एउटा खालको खोक्रो आश्वासन हुने होइन, एउटा खालको शब्दावलीको लोकप्रियता, नारै नाराको होइन, एउटा खालको दस्तावेज आउने, तर व्यवहार त जनताले नपाउने क्या। त्यो हिसाबले हेर्ने हो भने अबको सरकार साँच्चै मैले अघि पनि भूमिका पनि भने, हामी बारम्बार यही भनिरहेको छौँ, वास्तवमा शक्तिशाली कम्युनिस्ट सरकारले ल्याउने फेरि त्यही आश्वासन, त्यही एउटा होइन, एउटा खालको त्यही खालको चाहिँ एउटा शब्दावलीको थुप्रो मात्रै त हुँदैन भन्ने पनि हो क्या।
जनताले हामीलाई बोकाएको सबभन्दा ठुलो भारी नै त्यही हो, जुन शक्तिशाली सरकार बनेको छ, यो शक्तिशाली सरकारका शक्तिशाली चुनौतीहरू नै छन्। आज हामीले कुनै काम गर्न सकेनौँ भने, हामीले हाम्रा दिएका बाचाहरू पुरा गर्न सकेनौँ, हाम्रो घोषणापत्र कार्यान्वयन गर्न सकेनौँ, जनताका ती अपेक्षाहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ भने जनताले हामीलाई माफ दिँदैनन्। हामीसँग कुनै पनि बहानाबाजी छैन। हामीसँग करिब 2/3 सरकार छ, एउटा दूरदृष्टियुक्त प्रधानमन्त्री हुनुहुन्छ, बलियो उहाँको मन्त्रीमण्डल छ र राष्ट्रिय रूपमा जनताको एउटा अपेक्षा छ। यसका बिचमा पनि हामीले हाम्रो लक्ष्य हासिल गर्न सकेनौँ भने चुनाव आउन त 4.5 वर्ष मात्र बाँकी छ, कि हामीलाई त्यो कुरा थाहा छैन र हामी जनताको बिचमा के कुरा लिएर जाने? हामीले हाम्रा योजनाहरू एजेन्डाहरू कार्यान्वयन गर्न सकेनौँ भने भोलिको दिनमा हामीले फेरि जनतालाई के भन्ने? हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ हामी 3/4 मत ल्याएर आउँछौँ, 2/3 मात्र होइन। त्यो अवस्थामा एउटा दिमागमा राखेर हामी जब चलिरहेका छौँ भने
भनेपछि यो बजेट भनेको त्यो त्यसका निम्ति प्रस्थान बिन्दु हुने।
प्रस्थान बिन्दु मैले अघि भने आधार नीति तथा कार्यक्रम हो यो अहिले हाम्रो आएको, र अब आधार बजेट ल्याउँछौँ हामी 5 वर्षको। 5 वर्षमा नेपालमा कम्युनिस्ट सरकारले के गर्छ भन्ने कुराको झलक हामीले यो नीति कार्यक्रममा एउटा मोटो कुरा ल्याएका छौँ। हामी बजेट मार्फत यसलाई ठोस रूपमा अगाडि ल्याएर आउँछौँ।
भनेपछि कम्युनिस्टहरूले अब के गर्छ त मुलुकमा? हुन त विगतमा पनि धेरै खालका अफवाहहरू थिए होइन। सामान्यत हामीले मनमोहन सरकारको नेतृत्व सरकारको बेलामा 100 रुपियाँ बाँड्दाखेरि पनि होइन कनिका छर्यो भन्ने खालको आरोप थियो। तर तपाईँहरूले सामान्यत यो सामाजिक सुरक्षा भत्ताको कुराहरूलाई जोड्ने हो भने सबैभन्दा तपाईँहरूको लोकप्रियता र आकर्षणको एउटा नारा, चुनावी नारा थियो 5000 होइन वृद्ध भत्ता पुर्याउँछु वृद्ध वृद्धाको लागि भनेर। तर यो नीति तथा कार्यक्रममा हेर्ने हो भने त्यसलाई सामान्य टेकिएको जस्तो त छ, तर त्यसलाई प्रष्ट ढङ्गले चाहिँ आएन कि भन्ने कुराहरू आएको छ।
अहिले अब धेरै धेरै कुराको लागि हामी बजेटलाई नै हेरौँ, बजेट कुरौँ। हामीले घोषणापत्रबाट हामी दायाँ बायाँ जान सक्दैनौँ। हामी त्यसलाई क्रमशः कसरी कार्यान्वयन गर्न सकिन्छ हामी अवश्यमै त्यो गर्छौँ, नम्बर 1। नम्बर 2, जहाँसम्म फेरि बजेटकै प्रश्न छ, के गर्न सकिन्छ, झलकहरूको कुरा तपाईँले गर्नुभयो। हामीले अघिल्लोचोटि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला एउटा बजेट ल्याएर आयौँ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले एउटा बजेट ल्याएर आउनुभयो। मलाई एउटा मेरो विश्लेषणमा के छ भने अब आउने जुनसुकै बजेटहरू पनि, जुनसुकै हाम्रा योजनाहरू पनि त्यही बजेटको वरिपरि घुम्ने हो। केपी ओली सरकारको अघिल्लो कार्यकालको बजेटले कोरेको खाकालाई पूर्णता दिने नै अबका बजेटहरूको बाटो छ।
तर परिस्थिति फरक छ नि फेरि है। अहिले वास्तवमा सङ्घीयताको कार्यान्वयन भइसकेको छ, त्यसलाई पनि मध्यनजर गर्नु पर्ला।
होइन, हामीले त्यो होइन त्यो बेला पनि सङ्घीयता भएकै कुरा ध्यानमा राखेर हामीले बजेट ल्याएका थियौँ। निर्वाचन भएको थिएन, सङ्घीय सरकार बनेका थिएनन्, तर सङ्घीय संरचना त संविधानले व्यवस्था गरिसकेको थियो। त्यसले गर्दाखेरि सङ्घीयतालाई कसरी कार्यान्वयन गर्ने, बजेटको स्रोत कसरी जुटाउने, त्यसलाई खर्च कसरी गर्ने, बजेटको प्रशासनिक खर्च कम विकास खर्च बढी कसरी गर्ने, यी कुराहरूलाई त्यो बेला पनि काफी रूपमा वित्तीय अनुशासनलाई ध्यानमा राखेर ल्याइएको थियो। र म तपाईँलाई रमाइलो कुरा सुनाउन चाहन्छु, त्यत्रो सङ्कटका बिचमा पनि यत्तिकै 7% आर्थिक वृद्धि हासिल भएको होइन। विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि जे बजेट आयो त्यसले चाहिँ मान्छेले सुरुमा के होला कसो होला भन्ने एउटा आशंका पनि थियो होला। त्यसले हाम्रो सङ्घीयता कार्यान्वयनको एउटा जग बसाएको छ, संविधान कार्यान्वयनको एउटा जग बसाएको छ र आर्थिक विकासको एउटा मार्गचित्र प्रस्तुत गरेको छ। त्यो माइलस्टोन बजेट थियो, त्यसले देखाएको बाटोमा अबका बजेटहरू अगाडि आउँछन्।
तर कतिपयले के भन्छन् भने सामान्यतः यो चाहिँ फेरि एउटा सरकारको लोकप्रियताका लागि भोलि कार्यान्वयन गर्ने ठाउँमा धेरै खालको अब्सट्याकलहरू छ भनिरहँदाखेरि तपाईँले जुन ढङ्गले अहिले होइन एउटा खालको परिकल्पना गरेर एउटा खालको सोच विचार र योजनाका साथ तपाईँहरू बजेट ल्याउन खोज्दै हुनुहुन्छ नि, तर प्रतिपक्षले त्यसलाई के भनिरहेछन् भन्दाखेरि अहिले पनि सङ्घीयतालाई चाहिँ उपेक्षा गरेर नीति तथा कार्यक्रम आयो, त्यही आधारमा बजेट आउँदैछ, होसियार भनिरहेछन् क्या।
उहाँहरूले चिन्तै गर्नु पर्दैन, किनभने सङ्घमा त हाम्रै सरकार छ, स्थानीय तहमा हामी नै बहुमतमा छौँ। हामीले जनताले दिएको त्यो म्यान्डेट, जनताले बोकाएको भारीलाई कुनै पनि प्रकारले हामीले नजरअन्दाज गर्ने, त्यसलाई कमजोर बनाउने, हाम्रो पालामा भएको कामलाई हामी आफै कमजोर बनाउँदैनौँ। यसमा प्रतिपक्ष पूर्ण रूपमा निश्चिन्त रहे हुन्छ। हामी संविधानले व्यवस्था गरे अनुसारको स्थानीय सरकार, संविधानले व्यवस्था गरे अनुसारको प्रादेशिक सरकार र त्यसैका आधारमा सङ्घलाई भएको अधिकारलाई हामी सन्तुलित रूपमा प्रयोग गर्छौँ, सन्तुलित विकासको अवधारणालाई अगाडि लिन्छौँ। हामीले सङ्घीयता कमजोर बनाउने यस्तो त प्रश्नै हुँदैन। जसले सङ्घीयता कार्यान्वयनको नेतृत्व गरेको छ, जो जनताबाट त्यसका लागि अनुमोदित छ, जसले छवटा प्रदेशमा 2/3 सरकार चलाइरहेको छ, त्यो पार्टीलाई, त्यो पार्टीको सरकारलाई सङ्घीयता कमजोर बनाउँदैछ भन्नु त यो तर्कहीनता हो।
भनेपछि प्रतिपक्षको भूमिका मात्रै देखिया हो भन्ने तपाईँहरूको तर्क हो कि खास गरेर तपाईँहरू गर्दै त्यस्तै गर्दै हुनुहुन्छ भन्ने पनि हो क्या?
उहाँहरूले ठाउँ पाइरहनु भएको छैन, उहाँहरूले ठाउँ पाइरहनु भएको छैन। केमा विरोध गर्ने? अब प्रधानमन्त्रीको भारत भ्रमणको केही विरोध गर्न सकिन्छ कि भनेर उहाँहरूले कोसिस गर्नुभयो, त्यसमा केही पनि कुनै विवादास्पद कुरा भएनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा केही विरोध गर्न सकिन्छ कि भन्नुभयो, उहाँहरूले त्यसमा पनि केही पाउनु भएन। हुँदा हुँदा अहिले पहिलादेखि उहाँहरूको पालादेखि नै रहेको भारतीय फिल्ड अफिस विराटनगरको हिजो औपचारिक रूपमै भारतले फिर्ता गर्यो, प्रधानमन्त्रीले अस्ति सार्वजनिक रूपमै भन्नुभयो त्यो फिर्ता हुन्छ। अब केमा विरोध गर्ने? उहाँहरूलाई विरोधको बहाना चाहिएको छ, विरोधको बहाना पाउनु भएको छैन, त्यसैको छटपट्टि मात्रै हो, कुनै गम्भीर कुरा होइन त्यो।
अब हामी सामान्यतः यो विकासकै कुरा गरौँ। सामान्यतः मान्छेले अहिले वास्तवमा एउटा भाषण सुन्दा आन्दोलन गर्दा मान्छे वाक्क भइसके। अब मान्छेले साँच्चै चाहेको विकास हो, समृद्धि हो। तपाईँहरूले एउटा साँच्चै नै एउटा कर्णप्रिय लाग्ने, सुन्दा नि आनन्द लाग्ने एउटा शब्द तपाईँहरूले चुनावी घोषणाका चुनावी दौडानका बेला दिनुभयो, सुखी नेपाली, खुसी नेपाली, समृद्ध नेपाल, होइन? हुन त हामीले अघि पनि कुरा गऱ्यौँ, खास गरेर यो अबको बजेट त्यसको आधार बिन्दु बन्ने छ, प्रस्थान बिन्दु बन्ने छ भनेर। अब त्यो कसरी सम्भव होला भनेर एउटा हामीले सामान्य नि, अब हुन त तपाईँहरूलाई आरोप पनि छ, सपना बाँड्न तपाईँहरू एकदम माहिर हुनुहुन्छ होइन? अझ अहिले त अब यो ठुलो शक्ति भएपछि झन् कसो कसो सपना बाँड्ने हुन् भन्ने पनि मान्छेलाई धेरै छ होइन? तथापि तपाईँहरूले भन्नुभएको छ 5 वर्षमा हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो सम्भव छ भनेर होइन? जस्तो आर्थिक वृद्धि दर दोब्बर बनाउँछु भन्नुभएको छ, 5 वर्षमा कोही पनि वैदेशिक रोजगारमा जानुपर्ने स्थिति आउँदैन, कृषिमा दोब्बर उत्पादन गर्ने लगायतका धेरै कुराहरू गर्नुभएको छ क्या। त्यसले मात्रै वास्तवमा सबै नेपाली सुखी र खुसी हुन्छ भन्ने आधार चाहिँ के हो त भन्ने कुरा हो कि।
होइन, आधार नै त्यही हो ढन्डजी, आधार हामीले जे प्रस्तुत गऱ्यौँ आधार नै त्यही हो। मैले भने एकाएक एक दिनमा दुई दिनमा हासिल हुने कुरा होइन। हामीले एउटा राष्ट्रिय लक्ष्य निर्धारण गरेका छौँ र तपाईँले अघि भने जस्तै हामी आफैले केही सपनाहरू बाँडेका छौँ, केही योजनाहरू अगाडि सारेका छौँ, केही परिकल्पनाहरू अगाडि सारेका छौँ, जुन झट्ट पहिलोचोटि सुन्दा मान्छेलाई आवश्यक त हो तर यस्तो होला र यस्तो सम्भव होला र भन्ने सोचाइ थियो। त्यो क्रमशः अहिले चाहिँ नजिक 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 आइरहेछ। तपाईँ सम्झिनुहोस्, केपी ओलीले रेलको कुरा गर्दा यहाँ कागजका रेल बनाएर उडाइएको थियो, पानी जहाजको कुरा गर्दा कागजका पानी जहाज बनाएर उडाइएको थियो, बाल्टिनमा उडाइएको थियो।
बाल्टिनमा गुडा होइन।
आज रेलको कुरा गर्दा मान्छेहरू असम्भव त छैन भन्न थालेका छन् नि। चिनिया कम्पनीले काठमाडौँको चक्रपथ वरिपरि मोनोरेलको पेट्रोल रेलको अध्ययन सुरु गर्दैछ भन्ने कुरा त मान्छेलाई विश्वास लाग्यो नि। भारत जाँदाखेरि रक्सोलबाट काठमाडौँसम्म रेलवेको एक वर्षभित्र सर्वे गरिसक्ने भन्ने प्रधानमन्त्री तहमा छलफल भएको छ। हाम्रो प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, चीन जाँदाखेरि केरुङ रसुवागढी काठमाडौँ रेलमार्गको 2 वर्षभित्र अध्ययन पुरा गर्ने सायद घोषणा हुन्छ। यस्ता केही कुराहरू जुन सुरुमा सुन्दाखेरि मान्छेलाई पत्यार लाग्दैन, किनभने विकास भएको थिएन, विकास गरिएको थिएन। विकास भनेको यसो 2-4 करोडका योजनाहरू पार्ने अनि आर्थिक वर्षको अन्त्यतिर ठेक्का लाउने, उपभोक्ता समिति बनाउने, बजेट चाहिँ दुरुपयोग गर्ने, यस्तैमा सीमित भएको बेलामा यस्ता असाधारण खालका प्रस्तावहरू प्रधानमन्त्रीको तहबाट, सरकारको तहबाट अगाडि आउँदा मानिसहरूलाई विश्वास लागेको थिएन। र एउटा कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी अहिले अत्यन्त ठुलो दबावमा छौँ। जनताले हामीलाई निगरानी गरिरहेका छन्। जनताले के भनिरहेका छन् भने यो सरकारले पनि गर्न सकेन भने कसैले गर्न सक्दैन है, केपी ओलीले पनि गर्न सक्नु भएन भने कसैले पनि गर्न सक्दैन। यो भनेको एउटा सबभन्दा ठुलो खतरा हो हाम्रो लागि, सबभन्दा ठुलो दबाब हो हाम्रो लागि।
तपाईँहरूमाथि गरेको भरोसा पनि हो नि फेरि।
भरोस त्यही म भन्दैछु, मैले यसलाई सकारात्मक रूपमा लिएको, यो ठुलो दबाब हो हामीमाथि, जनदबाब हामीले गर्नै पर्छ। किनभने हामीले जुन कुरा अगाडि सारेका छौँ जनताले त्यसलाई पत्याए, जनताले त्यसलाई अनुमोदन गरे र अब त्यो बल हाम्रो कोर्टमा फालेका छन्। हामीसँग करिब करिब संसदमा 2/3 छ। मैले अघि नै भने कार्यान्वयनको पनि समस्या छैन स्थानीय तहसम्म। बलियो सरकार छ भने के कुराले हामीले बहानाबाजी बनाउने, हामीसँग कुनै बहाना बाँकी छैन। त्यही भनेर प्रधानमन्त्री 24 घन्टामा 18 घन्टा 19 घन्टा खटिरहनु भएको छ, आफै सबै कामहरूको चाहिँ नेतृत्व गरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ। चुस्त सरकार दिने, चुस्त प्रशासन दिने उहाँको चाहिँ नि एउटा अभियान छ। त्यो चुस्त प्रशासनको जगमा उभिएर विकास निर्माण अगाडि बढाउने उहाँको जुन अभियान छ त्यसको केही छिटफुट त हामीले देखि नै सक्यौँ। यो 100 दिनको करिब अवधिमा हामीले एक खालको सिम्टम त हामीले देख्यौँ। प्रशासनमा तपाईँले देख्नुभयो, तस्करीको क्षेत्रमा सरकारले चलाएको अपरेसन तपाईँले देख्नुभयो, सिन्डिकेटका बारेमा सरकारले लिएको दह्रो अडान तपाईँले देख्नुभयो, समयमा चाहिँ काम पुरा नगर्ने ठेकेदारहरूको बारेमा सरकारले लिएको अडान देख्नुभयो। भनेको म के भन्न चाहन्छु भने एउटा अङ्ग्रेजीमा भनाइ छ, Rome was not build over the night भन्छन्। एक रातमा रोम बनेको होइन भने जस्तै एक रातमा देश बन्दैन, एक महिना दुई महिनामा देश बन्दैन। एउटा बाटो जुन लिएको छ देशले त्यो आशावादी बाटो छ, त्यो विश्वासको बाटो छ, त्यो सही बाटो छ।
भनेपछि आजको भोलि सुखी र खुसी खोजेर सम्भव भएन होइन, समय लाग्छ।
हामी बनाउँछौँ। म यहाँनिर एउटा कुरा
त्यही त कहिलेबाट अनुभूत गर्ने सम्भव होला भन्ने हो क्या।
तपाईँलाई एउटा यहाँनिर म एउटा कुरा कोट गर्न चाहन्छु। भारतीय जनता पार्टीको भूतपूर्व अध्यक्ष नितिन गडकरी अहिले त्यहाँको ट्रान्सपोर्ट मन्त्री हुनुहुन्छ। उहाँलाई अस्ति यस्तै टेलिभिजनमा एउटा सोध्यो, तपाईँले चाहिँ तपाईँको प्रधानमन्त्रीले अच्छे दिन आएगा भन्नुभएको थियो, कहिले आउँछ यो अच्छे दिन भन्छ। उहाँले भनेको एउटा भनाइ म कोट गर्न चाहन्छु। यसरी भन्ने हो भने मान्छे कहिले पनि सुखी हुँदैन। मोटरसाइकल के अरे साइकल, पैदल हिँड्ने मान्छेलाई साइकलको चाहना हुन्छ, साइकल भए मोटरसाइकल हुन्छ, मोटरसाइकल भए गाडी हुन्छ, गाडी भए अर्को गाडी हुन्छ। थोरै धन सम्पत्ति भएको मान्छे, सम्पत्ति नभएको मान्छेलाई सम्पत्तिको आशा हुन्छ, अलिकति केही भयो भने अर्को हुन्छ। कोही पनि मान्छे सन्तुष्ट भएर बस्दैन। त्यस हिसाबले मान्छे चाहिँ पुरै ब्ल्याक एन्ड व्हाइटमा सुखी, आजको दिनबाट हरेक नेपाली सुखी भयो, हरेक नेपाली समृद्ध भयो, यस्तो घोषणा त सम्भव नहोला। तर हाम्रा केही मापकहरू छन्, केही खुसीका मापकहरू छन्, विश्वव्यापी रूपमा तय गरिएका मापदण्डहरू छन्, कमसेकम त्यसलाई हामी मिट गर्छौँ। शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, सुरक्षामा, गुड गभर्नेन्समा केही यी यस्ता चिजहरू मापदण्ड छन् जसलाई हामी पुरा गर्छौँ। हामी प्रतिव्यक्ति आय बढाउँछौँ, हामी नेपालमा चाहिँ जिडिपी बढाउँछौँ। यी सबै कारणले कुराले गर्दाखेरि हामी एउटा समृद्ध देश बनाउँछौँ।
भनेपछि त्यो अब तपाईँहरूलाई फेरि त्यो नबनाएर पनि तपाईँहरूलाई सुख पनि छैन होइन, किनभने जनताले तपाईँहरूलाई सम्पूर्ण रूपमा मत दिइसकेको छ, म्यान्डेट दिइसकेको छ, तपाईँलाई अधिकार दिइसकेको छ, त्यस कारण तपाईँहरूलाई त्यो छुट पनि छैन।
सुरु गऱ्यौँ, छुट छैन, हामीलाई कुनै छुट छैन एकदमै। मैले सुरुदेखि नै त्यही कुरा भनिरहेको छु, मैले एकदमै सुरुदेखि नै त्यही भनिरहेको छु डन्डजी, हामीलाई छुट छैन। हिजो सरकार अस्थिर भयो, 6 महिनामा सरकार भयो, बदलियो, बहुमत भएन भन्ने अनेक बहानाबाजी पाइन्थ्यो होला गर्नलाई त। त्यति बेला पनि हामीले राम्रै काम गरेका थियौँ, जति अवधि पायौँ हामीले छोटो अवधिमा पनि दिएका छापहरूकै कारण आज पार्टी यो अवस्थामा आइपुगेको छ। तर आज त्योभन्दा अवश्यमेव राम्रो अवस्था छ, अनुकूल अवस्था छ र त्यो अनुकूलतालाई हामीले कार्यान्वयनमा लिएर जनतालाई परिवर्तनको अनुभूति दिलाउँछ। तपाईँले अघि नै भन्नुभयो, शब्दमा गरिने परिवर्तन, भाषणमा गरिने परिवर्तन, संविधान कानुनमा लेखिने कुरासँग जनताको चासोभन्दा आफ्नो जीवनमा हामीले कसरी अनुभूत गर्न पायौँ लोकतन्त्रलाई, गणतन्त्रलाई, सङ्घीयतालाई, यसले मेरो जीवनमा के फरक पार्यो, मेरो भन्नाले हामी हाम्रो समाजमा, हाम्रो देशमा के फरक पार्यो, यो कुरा हामीले अनुभूति दिलाउनुपर्छ।
भनेपछि हामी प्रतीक्षा गरौँ, बजेट अब केही दिनमै आउँदैछ होइन, त्यसबाट वास्तवमा सामान्यत जनताले अनुभूत गर्ने खालका कार्यक्रमहरू नीति त आइसकेको छ, कार्यक्रम आउने अपेक्षा गरौँ होइन।
आउँछ देशले पक्कै पनि गरौँ, हामी एकदम आशावादी बनौँ। अहिले करिब करिब बजेटको काम अन्तिम चरणमा पुगेको छ, संविधानले नै व्यवस्था गरिदिएको छ, प्रादेशिक बजेटहरूलाई त्यसै गरी तल पठाइँदैछ, स्थानीय तहको बजेट त्यसै गरी सिधै जाँदैछ। यसचोटि सरकारले आफ्नो सम्पूर्ण ध्यान ठुला आयोजनाहरू जुन राष्ट्रिय तस्बिर बदल्ने खालका हुनेछन्, हाम्रो अहिलेसम्मको जुन विकासको न्यारेटिभ छ त्यसलाई परिवर्तन गर्ने खालका जुन आयोजना हुनेछन् त्यसमा ध्यान केन्द्रित गर्नेछ सङ्घीय सरकारले। त्यसअनुसार अहिले बजेट बनिरहेको छ र त्यो बजेट हामी जेठ 15 मा देख्न पाउँछौँ।
हुन्छ, हामी सकारात्मक सोचका साथ अपेक्षा गरौँ। यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गरौँ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य नेता विष्णु रिजालसँग। विशेष गरेर हामीले सरकारको नीति तथा कार्यक्रम, आगामी बजेटका सन्दर्भमा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।